ए रिना श्रेष्ठ हो।
हजुरको शुभ नाम राखिदिनुहोस् न।
रिना श्रेष्ठ।
हजुर, यो घटनाको बारेमा अलिकति खुलाइदिनुहोस् र परिवारमा को को हुनुहुन्छ है?
परिवारमा बाबु दुईवटा छ, नानी एउटा छ। अब बुढा हुनुहुन्थ्यो, बुढा जानु भइहाल्यो बितेर। अब त्यस्तै हो। अब बुढा बिमारी भएको एक वर्षदेखि नै हो होइन। एक वर्षदेखि मैले हुर्का मैले गरेको हो, सबै दबाई सबै खुवाउने सबै मैले गरेको हो उसलाई। अब एक्कासी अस्तिको दिनमा एक्कासी उसलाई गाह्रो भयो, दम पनि बढ्यो। दम बढ्दाखेरि बाइकमा राखेर लिएर गयौँ, कति गाडीको रोक्यो हामीले, कसैले सहयोग गरेन हामीलाई त्यो दिनमा नि। अनि भाइ एकजना भाइ थियो, त्यो भाइलाई बोलाएर त्यो भाइले बाइकमा हालेर लगेर सबै अनि हामीहरू हस्पिटलबाट बेलुका ल्यायौँ 10-11 बजीतिर ल्याएर अनि घरमा सुत्यो। भोलिपल्ट चिया सिया खाइरहनु भएको थियो, चिया खाना पनि खाइरहनु भएको थियो अलिअलि। धेरै त साह्रो खानु सक्नुहुँदैन थियो, त्यो ठिक्क ठिक्क खान्थ्यो, दालहरू भातहरू अलिअलि खानुहुन्थ्यो। अनि भोलिपल्ट चिया खाने भन्यो, चिया पनि ल्याएर दिएँ। चिया ल्याएर दिएपछि अनि 9 बजी एकछिन म बाहिर निस्केको थिएँ, बाहिर निस्केर त उहाँ बित्नुभयो।
उपचार हस्पिटल लानु भएन?
हस्पिटल अब स्थिति नै यस्तो भयो, बन्दीको बेलामा कहीँ पनि जान पाउँदैन, ननिस्क भनेकै छ पुलिसहरूले, कसरी निस्किने त्यतिखेर त। बेलुका ऊ भाइ, यही भाइले हो बाइकमा लगिदिएको, उसले नै बाइकमा लग्यो, उसले नै ल्यायो, सबै उसले गरिदिएको।
ए, बित्न चाहिँ यहीँ बित्नु भएको?
बित्न चाहिँ यही घर कोठामै बितेको।
ए, अनि त्यसपछि?
पशुपति लगेँ, पशुपतिमा लानुलाई नि न एम्बुलेन्स थियो न केही थियो, कति ठाउँमा त आयो।
हजुर,
वडाको अध्यक्षहरूलाई भनेको हामी सक्दिनँ, हामी केही पनि गर्न सक्दैनँ भन्यो। पछि अनि बल्ल बल्ल एउटा भाइले एम्बुलेन्स बोलाइदियो। एम्बुलेन्सको मान्छेले पनि त्यहाँसम्म लगेको 2000 माग्यो हामीसँग। हेर्नुहोस् है, 2000 माग्यो, 2000 अब हामीसँग त छैन, जम्मा 2500 बोकेर गएको थियो हामीहरू। 2500मा नि अब के गर्ने, लास चलाउने कि एम्बुलेन्स दिनुभयो। अनि तपाईँ बेलुका आउनु, हामीले यहाँ चन्दा उठाएर दिन्छु भन्दाखेरि नि भएन। के तिमीहरूलाई पुलिसलाई भनेर 10,000को उ त गराइदिन्छु, बिल बनाइदिन्छु भन्यो। ल जे गर्नु छ गर्नु, हामीहरूसँग अहिले पैसा छैन, लास चलाउन पैसा पनि पुगेन हामीलाई। पछि गएर उहाँ नयाँ पत्रिका दाईहरू आउनुभयो, त्यो दाईहरूले कुरा गर्यो, भन्छन् गर्यो, अनि उहाँ दाईहरूले सबै गरिदिएपछि बल्ल लास चलाउनु पाएको हामीहरूले।
नयाँ पत्रिकाको दाइहरूले?
हजुर,
हजुर,
त्यो दाईहरू त भगवान् भनेर आएको हामीहरूलाई, भगवान् नै भनेर आउनुभएको दाईहरू त हाम्रो लागि।
भगवान् एकदम एकदमै
त्यो दिनमा चाहिँ पैसा परेन त्यहाँ,
अनि पैसा नै परेन त्यहाँ होइन, 2500 पैसा मात्र थियो हामीसँग, 4000 भनेको थियो, मानेको थिएन होइन।
4000 भनेको थियो हामीहरूले, त्यतिखेर नि त्यो पैसा पनि दिन सकेको थिएन। छैन हामीसँग 4000 छैन, 2500 मात्रै छ, 2500 हुन्छ भने गरिदिनुहोस् भन्यो। हुँदैन हुँदै हुँदैन हुँदै हुँदैन भन्यो। त्यो चाहिँ नयाँ पत्रिका दाईहरू आउनुभयो, दाईहरूले गरिदिनु भयो। त्यही दाईहरू भगवान् जस्तो भएर आउनुभएको छ हाम्रो लागि त।
धेरै धेरै धन्यवाद छ नयाँ पत्रिकाको दाइहरूलाई, विनोद सरलाई, हाम्रो सतीश पोखरेल दादालाई धेरै धेरै धन्यवाद छ।
दाईहरूलाई। हजुर।
हजुर, हामीसँग श्रीनाथजी पनि हुनुहुन्छ है। आजको यहाँसम्म आउनुको कारणहरू के छ?
हिजो होइन छ्यापछ्याप्ती चाहिँ मिडियामा आएको रहेछ नयाँ पत्रिकाबाट। अनि त्यो सुनेर चाहिँ मलाई एकजना प्रकाश सरले फोन गर्नुभयो। अनि म थोरै हेल्प गर्न चाहन्छु भनेर भन्नुभयो कि तपाईँ त्यहाँसम्म पुऱ्याइदिन सक्नुहुन्छ, म थोरै हेल्प गर्न चाहन्छु भने मैले सक्छु भनेर भने होइन। अनि त्यसपछि चाहिँ मैले त्यो हेरेँ, लास चलाउन नपाएको एकदमै मन विक्षिप्त भएर मैले राम्ररी पढ्नै सकेको थिइनँ कि त्यो कुराहरू। अनि पछि पढ्दै जाँदा एकदमै थाम्नै गाह्रो भयो। त्यो कारणले चाहिँ होइन अलिकति सेफ्टी अप्नाएर भए पनि यहाँ चाहिँ सेवा गर्न यहाँ आवश्यक छ, यहाँ आउनु छ, आउनुपर्छ भनेर चाहिँ हामी आयौँ यहाँ।
हजुर, सहयोग के के छ हजुर?
हजुर, सहयोग चाहिँ हामीले एक बोरा चामल, दाल, चना, चिनी होइन जे चाहिन्छ रेगुलर चाहिने कुराहरू ल्याएछौँ। अनि क्यास छ 5000 उहाँलाई चाहिँ अहिलेलाई। अनि केही गाह्रो साह्रो पऱ्यो भने चाहिँ हार गुहार गरेर बाँडीचुँडी उहाँहरूलाई पनि सहयोग गर्नुपर्छ कि भन्ने धारणा चाहिँ ल्याएछौँ हामीले।
हजुर।
उहाँलाई चाहिँ अहिलेलाई पनि रासन छैन भनेर भनिराख्नु भएको थियो होइन। अनि मैले त यति धेरै भइसकेपछि चाहिँ सायद कतैबाट सेवा आइसक्यो होला, हेल्प आइसक्यो होला भन्ने सोचेको थिएँ, तर आएको छैन भन्नुभयो होइन।
आउनुभयो, पत्रिकाको दाइहरू आउनु भएको छ त्यो।
पत्रिकाको दाईहरू आउनुभएछ।
हजुर, मिडियाहरू आउनुभएको छ।
हुन पनि हो, अहिले लकडाउनले गरेर आउने स्थिति पनि छैन होइन। आफू बचाऊँ र आफ्नोलाई बचाऊँ भन्ने भइरहेछ होइन। अलि डेन्जर पनि छ निक्लिनलाई पनि, कोसँग के कस्तो कसरी सर्छ भन्ने पनि हामीलाई डर भइरहेछ नि त। त्यो कारणले म आफै पनि यति यस्तो गर्मीमा होइन प्रोटेक्सन ज्याकेट नभएको हुनाले म आफै ज्याकेट स्याकेट लाएर आइरहेको छु। त्यो कारणले चाहिँ सबै डराउनु भएको छ। बिस्तारै उहाँको अवस्था सुध्रोस्, उहाँलाई राम्रो होस्। अघि रुन पनि सक्नु भएको छैन कि एउटा महिला श्रीमान बित्नु भएको छ होइन। यो पीडाले गरेर उहाँको आँसु पनि हुन्छ नि त्यो सुकिसकेको। यो कुरा चाहिँ मलाई एकदम मनमा बिजेको छ कि।
दिदी बहिनी हजुरलाई धेरै 5000 र रासनहरू आएको छ है, के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद हजुरहरूलाई होइन, यति गरिदिनु भएमा धेरै धेरै धन्यवाद। सहयोग गरिदिनु भयो हजुरहरूलाई सबैलाई, मिडियाहरूलाई सबैलाई धेरै धेरै धन्यवाद होइन। अब यस्तो दुःख परेमा हजुरहरू आउनुभयो, यस्तो भाइरस चलिरहेको छ, तपाईँहरूलाई धेरै धन्यवाद। यति यति टाढासम्म आइदिनु भयो, हजुरहरूलाई म त्यही आशीर्वाद दिनुहुन्छ, कहिल्यै तपाईँहरूलाई दुःख नपरोस्, त्यही हो।
हजुर, हामी बाबुसँग पनि कुरा गरौँ है। बाबु तपाईँ धेरै अब रुनु भएन, आमालाई म छु भन्नु पऱ्यो मम्मीलाई है। कतिको रुन मन लागिरहेको छ अझै पनि? ठिकै छ, त्यो भावना अब हामीले हजुरको जस्तो भावना हामीले बुझ्न नसकौँला, त्यसको लागि क्षमा चाहन्छौँ। सानो बाबु हो,
मेरो सानो छोरा बाबु अङ्कललाई नमस्ते
नमस्ते गरिदिनु।
नाम के हो बाबु?
नमस्ते गरिदेऊ, नमस्ते
हस्, यति राम्रो बाबु अब स्कुल जान रेडी हुनुहुन्छ है। उहाँको लागि पनि सहयोग आओस् भन्ने हामी अपेक्षा गर्दछौँ। अहिले विश्वभरि नै कोभिड-19 भाइरसले मानव प्रजाति, मानव जातिलाई नै सङ्कटमा पारिरहेको अवस्थामा यहाँनिर उहाँहरूको आफ्नो आफन्त मूल कमाएर ल्याउने व्यक्ति नै गुमाउनु पर्दाखेरिको पीडा एकातिर छ भने हामी धेरै टाढादेखि नै उहाँहरूको लागि नै भनेर यहाँसम्म पुगेका छौँ र यो सहयोगको लागि प्रकाश सर हुनुहुन्छ, उहाँलाई विशेष आभार पनि हामी व्यक्त गर्न चाहन्छौँ।
सानो बाबु आऊ उता बस राजा।
हजुर
हजुर सानो,
बस न यहाँ।
thank you so much कि हामीलाई यो राम्रो सेवा गर्ने मौका दिनुभयो होइन। हामी धेरै धन्य छौँ। त्यहाँबाट ननिक्लिउँ लकडाउनमा चाहिँ म आफै पनि ननिक्लिउँ है भनेर मैले आफैले होइन गरेको त्यो प्रतिबद्धतालाई चाहिँ यो दुःखले तोड्न बाध्य भएँ म। त्यो कारणले चाहिँ हामी वर्ल्डलाई नै राम्रो होस् भन्ने प्रार्थना गर्छु। र यो दुईवटा, एउटा 27 वर्ष 28 वर्षको महिलाको तिनवटा नानी कसरी पढाउनुहुन्छ होला होइन। अब एउटालाई त थाहा पनि छैन मेरो बाबा बित्यो, उसलाई न खुसी छ न दुःख छ है। यो देखेर एकदम मन चिरिएको छ। अब हामी प्रार्थना गर्छौँ उहाँको राम्रो होस्, आगामी दिनहरू जे बितेर गयो त्यो बितिसक्यो, अबको दिनहरू चाहिँ उहाँको सुमधुर होस्, यो तीनजना बच्चाको जे भविष्य उज्जवल होस् भन्ने हामी कामना गर्छौँ।
हजुर,
हजुर, thank you so much दिदी, एकदम आशिष लागोस् तपाईँहरूलाई।
हस्, धन्यवाद हजुरहरूलाई। हस् हस्, नमस्ते, धेरै धेरै धन्यवाद हजुरहरूलाई। अङ्कललाई नमस्ते गरिदेऊ न।
तपाईँहरूले कोठा भाडाहरू नतिरेको कति भएको छ अथवा तिर्न सक्नु भएको छ के छ? हजुर, कोठा भाडाहरू तिर्न सक्नु भएको छ कि छैन है?
हजुर, यहाँ त कोठा भाडा तिर्नु पर्दैन
ए
यो चाहिँ गुठी रहेछ, अनि त्यो गुठीमा बस्नु भएको भएर चाहिँ उहाँको मम्मीहरूले चाहिँ अब त्यही कोठा भाडाहरू तिर्नै नसकेको कारणले चाहिँ अघि उहाँको मम्मीले भन्नुभएको थियो मैले यहीँ गुठीमै मिलाइदिएँ होइन भनेर।
हजुर
आर्थिक अवस्था कमजोर भएकै कारणले उहाँको मम्मीले चाहिँ यहाँ बस्न मिलाइदिनु भएको रहेछ। हजुर
हजुर, अन्तिममा छौँ है, के भन्न चाहनुहुन्छ?
होइन, केही भन्नु मन छैन।
सहयोगीदातालाई धन्यवाद भन्न चाहनुहुन्छ?
हजुरहरूलाई सबैलाई धन्यवाद, सहयोग गर्ने दाइहरूलाई पनि धेरै धन्यवाद होइन, धेरै धेरै धन्यवाद। उहाँलाई कहिले नि दुःख नपरोस्, कहिले सधैँभरि खुसी भएर बसोस्, त्यही हो भन्नलाई।
हजुर हजुर,
नानु रुन मन लाग्छ हो?
के भन्न चाहनुहुन्छ अन्तिममा?
म त स्तब्ध छु, कस्तो दुःख छ होइन। मैले चाहिँ त्यहाँ मेरो बच्चाहरूलाई पाल्नलाई गाह्रो होला हुन्छ नि, त्यहाँको दुःख देखेर म आत्तिरहेको थिएँ। अझै धेरै बन्द भयो भने मेरो बच्चाहरूलाई मैले कसरी चाहिँ स्याहार्ने होला, कसरी पाल्ने होला भनेर त्यो दुःख हुन्छ नि। त्यो दुःखको बेलामा त्योभन्दा पनि अझै दुःख यहाँ होइन, जुन चाहिँ अब लास चलाउन पैसा नभएको, आज खानालाई पैसा नभएको, तिनवटा बच्चाको रेस्पोन्स छ होइन, एकदम गाह्रो भइरहेछ।
बोलाउ त नानीहरूलाई बोला।
भन्नै सक्दिनँ, एकदमै गाह्रो भइरहेछ।
हजुर, धेरै धेरै धन्यवाद सबैजनालाई। हजुरहरूलाई भगवान् श्री पशुपतिनाथ र हाम्रो त 33,000 कोटी 33 कोटी देवदेवताले हजुरहरूलाई सदैव आशीर्वाद प्रदान गरिरहनु है।
हस्, धन्यवाद हजुरहरूलाई, धेरै धेरै धन्यवाद।